नमः श्री मुक्तिनाथाय शालग्राम स्वरूपिणे ब्रह्मरुद्र अभिषेक्याय श्री भूमि सहिताय ते नेपाल जननीं वन्दे वन्दे नेपाल जननी। अनन्त अनन्त कोटि ब्रह्माण्ड नायक सर्वेश्वर परमेश्वर मुक्तिका अधिष्ठाता भगवान श्री मुक्तिनाथ जगज्जननी श्री पंच महालक्ष्मी माता र माता श्रीका वैभवपूर्ण कृपा कटाक्षबाट सम्प्राप्त आजको यो पावन दिन, पावन क्षण, शुभ र सुखद मुहूर्त। भगवान वेद व्यासजीको अवतार भूमि तपस्थली व्यास नगरपालिका र व्यास नगरपालिकाका नगर प्रमुख नगरपिता आजका अध्यक्षज्यू मेरा उत्तराधिकारी करपात्री स्वामी, भगवान वेद व्यासको कृपा प्रसादलाई प्राप्त गर्नुभएका सबै प्रकारका आप्त महानुभावहरू, मनुष्यहरू र मातृशक्तिहरू, देवदेश श्री नेपालमा जन्म पाउनु बहुतै एउटा सौभाग्यको विषय हो। जन्म पाएर फेरि सत्कर्ममा प्रवृत्त हुनु त्यो अर्को महत्त्वपूर्ण कुरा हो। अनन्त श्री ब्रह्माण्डीय महायज्ञ पञ्चकोटमा सम्पादन गर्ने विषयलाई लिएर केही समय पहिले आएको थिएँ, करिब 1.5 वर्ष पहिले यहाँ चर्चा नगर प्रमुखजीले गर्नुभयो। एवं प्रकारले मेरो स्नेह, आदर, सम्मान यो क्षेत्रलाई छ। यहाँ आउँदा भित्री अनुभूति बसौँ जस्तो लाग्छ, तर बस्न पाएको छैन। हुन त मेरो यात्रामा हिँड्नुहुने चितवन क्षेत्रका संयोजक हुनुहुन्छ टिकाराम कण्डेलजी, त्यसै गरिकन कावासोती नवलपुरबाट वरिष्ठ पत्रकार श्री नारायणजी र विष्णु पाण्डेजी। हिजो एकछिन मात्रै पनि मन्दिरभित्र द्वारभित्र जाउँ, आसन बसेर मात्रै हिँडौँ भन्दा उहाँहरूलाई कस्तो लाग्छ होला। आज म भजन सुनिरहेको छु, सबैका अभिव्यक्ति सुनिरहेको छु, बसिरहेको छु, ताली पनि पिटिरहेको छु, तर समय भगवान हो। हिजो पनि म कावासोतीमा यसै प्रकारले बस्थेँ होला। अरू ठाउँहरूमा पनि एक ठाउँ त धेरै श्रद्धालु महानुभावहरू, राजाहरूको पिपरा भन्ने ठाउँ छ, त्यहाँ धेरै सज्जन महानुभावहरू, भक्तजनहरू कलश सजाएर गादी राखेर 2-4 दिनबाट तयारी गर्नुभएको रहेछ। म त्यहाँ जान सकिनँ। मेरा उत्तराधिकारीलाई करपात्रीजीलाई तपाईँ त्यहाँ पुग्नुहोस् भने पठाएँ। म नारायणघाटतर्फ आएँ, आश्रमतर्फ आएँ, आफ्ना कृत्यहरू पनि थिए, त्यो केही लेख्नुपर्ने सिद्धि मन्त्रहरू त्यसतर्फ लागेँ। समय भगवान हो, जहाँ हामी जति बेला जुन रूपमा आउँछौँ, जे कार्य गर्छौँ, हामीलाई निमित्त बनाएर प्रभुले गराउनुहुन्छ भने हामीलाई यस्तो लाग्छ। श्रद्धेय गुरुले पहिले 7 लाख बत्ती लिएर बडा भेटै नहुँदा पनि, यतिका वर्ष हुँदा पनि मलाई स्नेह थियो। मैले आज फेरि सुन्न पाएँ। 7 जना गुरुलाई लिएर 7 लाख बत्ती लिएर यहाँ केही पैसा पनि लिएर, त्यति बेलाको पैसा त्यो केही पैसा होइन, बहुत ठुलो काम गर्यो त्यसले। 4 वेद, 18 पुराण, 108 श्रीमद् भागवत पाठ पारायण, यस्तो कार्यक्रम मुक्तिनाथ भगवानको सन्निधिमा हुँदा पनि व्यास नगरपालिका 54 सालमा यति ठुलो सहयोग भएको छ। हाम्रा संकल्पगत नेतृत्वमा सम्पादन हुने कार्यक्रमहरूमा यो व्यास नगरपालिकाबाट सबै प्रकारका सहयोगहरू, सहयात्रा भएका छन्। अभिलाष छ, मैले त्यो चर्चा पनि अहिले गर्न सक्दिनँ। जिल्ला अस्पतालको एकजना डाक्टर आउनुभएको थियो, के नाम थियो उहाँको? नाम विस्मृत भए, कृष्णजी भन्दा अलि पहिले उहाँले 5-5 हजार रुपियाँको संस्थापक सहयोग बनाएर मातृशक्तिहरू हुनुहुन्छ र सङ्घ संस्थाहरूबाट धेरै परेको छ। ठ्याक्कै मलाई अहिले नाम आएन, मेरो सन्निधिमा रहेर सेवा गरेका व्यक्ति तमाम व्यक्तिहरू हुनुहुन्छ यहाँबाट 30-35 जनाहरू। हरेक प्रकारको सेवा सहयोगको लागि साधुवाद, धन्यवाद र मङ्गलाशासन गर्दछु। अब श्रीगजेन्द्रमोक्षनारायण भगवानको मुक्तिनाथसम्मको रथयात्रा अनि गजेन्द्र मोक्षनारायण भगवान त्यही विराजमान भएर 6 महिनासम्म चैत्र रामनवमीबाट विजयादशमी पर्यन्त जुन दिव्य अनुष्ठान श्री मुक्तिनाथ महायज्ञ हुन गइरहेको छ, त्यसमा सबै वेदहरू, सबै पुराणहरू, सबै उपनिषदहरू, शास्त्रहरूको पाठ पारायण पहिले जस्तै एक हप्तामा भने होइन। आज एउटा गुरुले पाठ पारायण गर्नुभयो, कुनै ग्रन्थ 7 दिनमा सिद्धिला, कुनै गएर त्यो 15 दिन लाग्ला। अत्यन्त विशिष्ट ब्रह्माण्डीय पुराण श्री महाभारत आदिलाई 21 दिन पनि लाग्न सक्छ, 24 दिन पनि लाग्न सक्ला, तर उहाँ गुरुले नै अर्को पाठ पारायण गर्ने। अहिले त मैले केही पनि आह्वान गरेको छैन, मैले अचानक भगवानको प्रेरणा भयो, कृपा भयो। देशमा अतिवृष्टि, अनावृष्टि, भूकम्प, दुर्भिक्ष, उल्कापात आदि हुँदा र अरू दैविक घटना घट्दा पनि ऋषि मनीषीहरूले दीर्घ यज्ञहरू गर्ने गर्थे, दीर्घ सत्रहरू हुने गर्थे। अहिले भगवान मुक्तिनाथको सत सान्निध्यमा यो यज्ञ हुन जरुरी छ, जस्तो कि मैले देवदेश श्री नेपालको अवस्थालाई देखिरहेको छु। आज त्यति बेलाको यज्ञमा महेश पराजुली सबै अध्यक्ष सदस्य अरू बनाउनु, एउटा यो बाबुलाई महासचिव बनाउँछु भनेको थिएँ। आज केन्द्रीय ब्राह्मण समाजका कार्यवाहक अध्यक्षको रूपमा, अहिले त कार्यवाहक अध्यक्षको रूपमा महेश पराजुलीजी हुनुहुन्छ र मेरो मुक्तिनाथ सन्त सेवाश्रम पोखराको अध्यक्ष पनि। मैले त्यति बेलाबाट लिएर अहिले छोडेको छैन। आज जसले आयोजना गर्नुभयो, जसले भजनका टुक्काहरू सुनाउनु भयो, साह्रै मिठो लाग्यो, साह्रै मिठो लाग्यो, सबैलाई साधुवाद छ। जसले आयोजना गर्नुभयो, जो महानुभावहरू आइदिनु भयो, समुपस्थित भइदिनु भयो र हामीलाई सुनिदिनु भयो, भगवान श्री गजेन्द्र मोक्ष नारायणको कृपा यहाँहरूप्रति रहिरहनेछ। भगवान श्री मुक्तिनाथको दिव्य अनुग्रह रहिरहनेछ। गण्डकी माता अनि गण्डकीमा पाइने सर्वेश्वर परमेश्वर शालग्राम भगवान अनि पनि हामी गरिब, मैले बार बार देशका ख्यातनामा महानुभावहरूलाई भन्ने गरेको थिएँ, संस्कृति मन्त्रालय लगायत जल सम्पदाको मन्त्रालय हामीलाई जिम्मा दिनुहोस्, हामीले गर्छौँ भनेर मैले 10 वर्ष पहिले आग्रह गरेको थिएँ। यही अवस्था नआओस् भनेर मैले त्यो जलस्रोत मन्त्रालय त्यति बेला आज गण्डकीलाई डाइभर्सन गर्ने, गण्डकीलाई अन्यत्र लैजाने, गण्डकीको अस्तित्वलाई नै समाप्त गर्ने गरिकन जो कार्य हुँदैछन् त्यो गर्न हुँदैन। शालग्रामी नदी, गण्डकी नदीको सम्मान र अन्यत्र पनि सबै नदीहरूको जल भनेको चाहे त्यो तालाबको होस्, चाहे झरनाको होस्, चाहे नदीको होस्, जल रह्यो भने जीवन रहन्छ। पञ्चकोटमा जो विश्व शान्ति गण्डकी कलशको निर्माण भइरहेको छ, त्यो जल बचाउ लोगोको प्रतीकको रूपमा हो। भगवान श्री वेदव्यासको अवतरण स्थल अरू नगरपालिका जस्तो सिङ्गो नेपालका नगरपालिकाहरूलाई यसलाई मानिनु हुँदैन। मैले सरकारलाई आह्वान गर्न सक्छु, आह्वान गर्न चाहन्छु। मेरो वाणी र आह्वानलाई तपाईँहरूले सन्देश पुर्याउनुहोस्। अरू नगरपालिका भन्दा विशिष्टतम नगरपालिकाको रूपमा यसलाई हेर्ने नजर हुनुपर्छ। अनि देवघाटलाई, अनि गजेन्द्र मोक्षदीप धामलाई, त्रिवेणी धामलाई, वराह क्षेत्रलाई र जस्ता हाम्रा पावन तीर्थहरू छन्। गुठीहरूको, मुक्तिनाथको गुठी कति धेरै, अहिले गुठी अर्कैमा परिणत भइसकेको छ। गुठीको त्यहाँ सदुपयोग हुँदैन। धेरै कुराहरू छन्, धेरै कार्य गर्नु छ। यस कारणले गर्नु छ कि हामी सधैँका लागि होइनौँ। मुक्तिनाथ बाबा आज बोल्दैछन्, भोलि बोल्न सक्दैनन्। त्यस्तै हाम्रो पनि अवस्था हो। कति बेलासम्म कहाँ के हुने हो भन्न सकिँदैन। क्षणार्धम नैव जानामि विधाता किम करिष्यति, एक क्षणको पनि थाहा छैन। त्यसले गर्दा हामीले केही गर्नु छ। अस्तु, यति भन्दै मैले पावन निमन्त्रणा गरेँ यहाँहरूलाई। अहिले त मैले एक थुङ्गा फुल दिनुहोस् अनि एक चिम्टी माटो, तुलसीको मठको अमलाको दाना बराबर माटो भनेको थिएँ। त्यही पनि कतिपयले थाहा पाउनु भएछ, कतिपयले थाहा, जस्तै यहाँहरूलाई थाहा भएको आज एक चिम्टी माटो तुलसीको मठको, त्यो पनि घरको अभिभावकद्वारा बत्ती बालेर अथवा घरको कन्याद्वारा, मेरा आफ्नै विधि छन्।
मलाई जसरी प्रेरित परमात्माले गर्नुहुन्छ त्यस्तै प्रकारका मेरा यात्रा विगतमा पनि थिए, अहिले पनि छन्। हामीले 1.25 लाख बत्ती बाल्ने चल्ती थियो। 1.25 लाखबाट 1.25 करोडको सुरुवात भएको त्यही 52 सालमा अनि 54 सालमा। पहिले उदयवाणी सङ्घमा पनि चर्चा गरेको थिएँ, सधैँ त होइन, म सामान्य यस्तै कोही भिन्नता पनि होइन। बाबा यस्तो भनिदिन्छन् कहीँ, बाबा नगएर बाबा भगवान भन्ने, बाबा कसरी भगवान हुन सक्ने? भगवान एउटै हो जसले चन्द्र सूर्य ग्रह नक्षत्र सारा बनायो। हामी सामान्य हौँ, तर हामीले कर्म गर्दै गयौँ भने अरूको लागि भनेर, अरूको सुखको लागि भनेर यात्रा गर्दै गयौँ भने परमात्माले हाम्रा वाणी सुन्नुहुन्छ, यहाँका सुन्नुहुन्छ, यहाँका सुन्नुहुन्छ। त्यति विशेषता भनेको त्यही छ। बोल्दा कहिले आवाज नारायणको भइदिन्छ, हात लक्ष्मीजीका भइदिन्छन्, यो सबैका हुन्छन्। अहिले भित्रमा दुःख लाग्छ। वर्तमान नेपालको देवदेश्वरी नेपालको अवस्थालाई हेर्दा, देवभूमि नेपालको अवस्थालाई हेर्दा, गाईको अवस्थालाई हेर्दा, अस्तु यति भन्दै गण्डकीका शालग्राम पिसेर त्यो गिट्टी बनाउने कामहरू भइरहेको हेर्दा यसैको संरक्षणको लागि यो यात्रा हो। समय भगवान हो। मैले निमन्त्रणा गरेँ, कुनै समयमा पनि पुग्नु होला। कसैलाई रामायण पाठ गर्न इच्छा लाग्ला, कसैलाई भागवत त्यहाँ मुक्तिनाथमा गरौँ भन्ने लाग्ला। गुरुहरू त्यही हुनुहुन्छ, त्यो थाहा हुनेछ। श्री सुदर्शन प्रपन्नाचार्यजीको विशेष दौडधुपमा त्यति बेला त्यो यहाँको कार्य भएको थियो। अर्को हाम्रो गुरु यहाँ श्री चेत नारायण लामिछानेजी कता हो, यहाँ हुनुहुन्छ। राम्रो विद्वान, राम्रो हृदय, शिष्ट शालीन, बच्चाबाट हामीसँग बसेको गरेको। अहिले त्यो उहाँको उत्कृष्टतालाई मैले हेर्छु, विद्वतालाई हेर्छु। एवं प्रकारले धेरै व्यक्तिहरू हुनुहुन्छ। र मैले पहिले एउटा शब्द प्रयोग गरेँ, भगवान वेदव्यासजीको कृपा प्रसाद प्राप्त गरेको आप्त महानुभावहरू भनेर। त्यो अत्युक्ति पनि होइन। यो परम्परालाई, यो क्षेत्रका महानुभावहरूको त्यो पितृ पुर्खाको परम्परालाई हेरेर जाउँ। हामीले त्यस रूपमा व्यास नगरपालिकालाई स्थापना गर्नु छ। मलाई श्री दामोदरजीले, दामोदर बाबा कहिले कहिले रुष्ट पनि हुनुभएको छ, भनेको बेलामा आउनु नसक्ने, हेलिकप्टरमै भए पनि दौडेर आउँछु भनेको थिएँ, 3 वर्ष पहिले हो क्यारे, तर म अस्वस्थ भए आउन सकिनँ।